はい、皆さんおはようございます。よろしくお願いします。
はい、よろしくお願いします。
第8 章の言葉です。うん。疾病、疾病、疾病。
病気。
病気のことですね。疾病。
うん。
うん。はい。疾病को पछाडिपट्टि हेर्नु त खान्जीमा病気को खान्जी छ।
病気。
うん。はい。疾病भनेको病気。で、次は、広域。
広域。
広域。広域को広भनेको広いभइहाल्यो। 域भनेको चिकीको एरियाको इकीको त्यो जुन चिकीको इकी।
広い地域。
広い地域。広域。
ठुलो क्षेत्र।
जो ठुलो क्षेत्र होइन, धेरै एरियाहरू कभर हुने広い地域。広域。で、次は何ですか？
連
連行する。
連合する。連合するको語भनेको के हो? आऊ भन्ने पनि हुन आउँछ होइन?
うん。
जस्तो はい、読んでもらえますか？
二つ以上のものが一緒になって一つの組織、グループを作ること。
二つ
うん、そうですね。अब यो 二つ以上のものがदुईटा भन्दा बढी कुराहरू चाहिँ 一緒になる。合भनेको आऊ आवासेरू मिल्नु मिलाउनु घुलमिल हुनु भन्ने टाइपको मिनिङ हुन आउँछ होइन? सो अनि त्यो सबै के भन्छ दुईवटा भन्दा बढी कुराहरू चाहिँ सँगै भएर मिलेर चाहिँ 一つの組織एउटा हुनु होइन, आबद्ध हुनु मिल्नु भन्ने टाइपको मिनिङ हुन्छ। で、次は認定する。認定する。認定するभनेको चाहिँ अब स्वीकृत भन्ने टाइपको मिनिङ आउँछ होइन? 資格などがあるかないか、適当かどうかを決めること。कहिलेकाहीँ अब हामीले कुनै केही कुराको लागि हामीले सिन्चै गर्नु पऱ्यो भने ऊ त्यसको लागि ठिक छ कि छैन होइन, त्यो एउटा पर्मिसन टाइपको स्वीकृति भए जस्तो टाइपको हुन आउँछ है। 適当かどうかभनेको ऊ त्यसको लागि अप्रोप्रिएट के भन्छ सुइटेबल छ कि छैन। अब पछि हामीले पढ्दाखेरि आउँछ 介護保険सँग रिलेटेड कुनै पनि रिलेसनहरू चाहिँ बिस्तारै उसले अब के कति कुराहरू गर्न नसक्ने हुनसक्छ। सो खाइगो योगो यो खाइगो कति हो त्यो अब हामीले पढ्यो नि त यो खाइगो इची नि सा योङ गो कति हो त भनेर उसको लागि के गर्नुपर्ने हुन्छ त्यो कतिहरू त्यो जुन छुट्याउनु पर्ने हुन्छ है। अनि त्यो बेलामा पनि आउँछ निन्ते भन्ने वर्डहरू। यो खाइगो इची यो खाइगो चाहिँ कतिको छ यो खाइगो भनेर 1देखि 5 भन्छ। त्यसै गरी यो सिएन भन्छ, यो सिएन भनेको 1देखि 2 भयो है। निन्ते स्वीकृतिसँग रिलेटेड हुन्छ यो। で申請する। 申請するभनेको
申し込むこと。
申し込みこと。
申し込む、そうですね。 अप्लाई गर्नु।はい。अप्लाई गर्नु, अप्लाई गर्नु। 能力試験 अप्लाई गर्नु भएन मनसँग इक्जाम छ होइन कि छैन एक्जाम?
मेरो
हजुर, 12月मा।
मेरो छैन सेन्से।
छैन। Okay okay okay. で、費用、費用। यो हि भन्नेको खान्जी आउने बित्तिकै पैसासँग रिलेटेड भइहाल्यो। अस्ति पनि क्लासमा भनिसक्यो। केही पछाडि र्यौ अनि हि होइन, यो के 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 दाईहरू आयो भने यिनीहरू चाहिँ ओखानेसँग रिलेटेड हुन्छ। हियो है, हिचियो न।
お金かかる。
ओखाने かかるお金 लाग्ने पैसाहरू शुल्कहरू खर्चहरू। で次は
納付する。
納付する。
国やと、え、
国
国や都道府県
市町村などの
市町村などに税金などを払うこと。
税金な
सो 納付する भन्ने बित्तिकै सिम्पली अब ट्याक्स पे गर्नुलाई, होइन, 納付する, 納付する。税金を払う भनेको नर्मल वर्ड भयो भने अब 納付 भन्ने बित्तिकै यो 専門用語तिर गयो, 納付する है। で、次 अलिकति एडभान्स लेभलमा गयो, 納付する。はい、次は。
提供する。
提供する。
提供する。うん。提供するというのは？
相手の役に立つようにあげたり、貸したりすること。
うん、そうですね。अब 提供する भनेको अब सिम्पली बुझ्दाखेरि दिनु भन्ने मिनिङ पनि हुन्छ, बाँड्नु भन्ने मिनिङ पनि हुन आउँछ। खाना अब 朝ごはんको बेलामा 提供しました。朝ごはんを提供するとか。त्यो भनेको के हो त? उनीहरूलाई प्रोभाइड गर्नु भयो नि त। 次。
報酬。
報酬する。
報酬。
報酬。
仕事してもらえるお金もやもの。
うんうんうんうん。そうですね。अब यो रिवार्डको कुरा आयो नि। 報酬する。報酬する。報酬する。報酬。仕事をしてもらえるお金をやもの。अब यो गरेपछि यसको पाउने के पाउँछ त भन्ने कुरा। काम गरेपछि हामीले पैसा पाउँछ, होइन? सो त्यो पनि एउटा के हो त? 報酬 भयो। 次。
法人。
法人。
法人。अब
法律によって。
यो 法人 भन्ने वर्डहरू तपाईँहरूले धेरै देखिरहनु भएको होला, सुनिरहनु भएको होला पनि। 法人 भनेको चाहिँ के छ त? 人 भनेको के हो? मान्छे। हामी जस्तै हो यो 法人 भनेको पनि, होइन? जस्तो कि 法 भनेको के हो त? 法律, कानुन, कानुन। 法律によって कानुनको अनुसार, कानुनको रूपमा 人と同じように मान्छे जस्तै गरेर, जस्तो कि हाम्रो धेरै कुराहरू छ, जस्तो कि हाम्रो एउटा आफ्नो मानव अधिकार छ, अधिकारको कुराहरू छ, हामीसँग छ नि त एउटा राइट्सहरू। त्यस्तै यो 法人ले पनि उसँग आफ्नो 権利हरू हुन्छ। 権利 भनेको राइट्स छ। अनि 義務 भनेको के हो त? उसले गर्नुपर्ने कुराहरू, रेस्पोन्सिबिलिटीहरू पनि छ उसँग। हो। 人と同じように権利や義務を持つことを認められたグループです。グループです。अब तपाईँहरूले कति 施設को नामहरूमा हेर्नुभएको होला, होइन? 法人 भन्ने वर्डहरू आइरहेको हुन्छ। अब हाम्रो चाहिँ 社会福祉法人 हो है। सो यो 法人 भनेको के हो त? 社会福祉法人 एउटा ग्रुप भयो, उसको आफ्नो एउटा 権利 छ, उसले गर्नुपर्ने आफ्नो 義務हरू, दायित्वहरू पनि उसँग हुन्छ। सो यस्तोहरू भएको, बोकेको, गर्न पाउने भनेर सबैले यसलाई मान्यता दिएको ग्रुप भनेको चाहिँ 法人 हुन आउँछ कानुनी रूपमै है। सो 法人 भन्ने बित्तिकै एउटा 施設को टाइप्स अथवा 施設 ग्रुप, होइन, मान्छे जस्तै उसँग चाहिँ 権利हरू पनि हुन्छ भनेर बुझ्दाखेरि भयो। で、次いきます。
交付する。
交付する。交付する。
役所などが決められた手続きを
人に
した人にお金や修理を出すこと。
修
うん、そうですね。交付する。役所などが決められた手続きをした人に、で、フィックスがतोकिएको कामहरू, प्रोसेसहरू गरेको मान्छेलाई चाहिँ ओखाने अथवा त्यो डकुमेन्टहरू बुझाउनुलाई चाहिँ 交付する भनेर भनिन्छ। はい。では、もう一度अगाडिको 言葉, पछाडिको 意味, sir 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 पढ्दै त। はい、どうぞ、マヌさん、हेमन्तさん。
疾病、病気、ひろゆき、高木博一
連
連合する二つ以上の者が一緒になって一つの組織、グループを作ること。認定する資格などがあるかどうか、
申請する
適当がどうか適当かどうかを決めること。
必要なお金する国や
申請、申し込むこと。
市町村などの税金などを払う
要必要なお金、あと必要なお金、かかるお金、
する。に立つようにあげたり、
付する国、都道府県、
たりする報酬、
市町村などに税金などを払うこと。
物、法人、法律によって人と同じように
提供。相手の役に立つようにあげたり貸したりこと。
持つこと認められたグルー
報酬。
プを交付する。
仕事をしてもらえるお金や物。
人にお金を修理を出すこと。
法人。法によって人と同じように権利や義務を持つことを認められたグループ。
अब तपाईँहरूले आफ्नो कम्पनीको नाम हेर्नु त एकचोटि पुरा के रहेछ?
हजुर सेन्से।
आफ्नो कम्पनीको नाम हेर्नु त, कम्पनीको नाम।
कम्पनीको नाम?
नाम त हाम्रो आजुमियन।
कहाँ हेर्नु चाहन्छ?
कहाँ हेर्नु? सोध्नु, सोध्नु। होजिन के अरे, कुन टाइप हो? टाइप हुन्छ नि त, टाइप।
सिसेचो। ए, त्यो सर्ट स्टे यस्तो टाइपको सेन्से कि कस्तो?
त्यो होइन।
यो होजिनमा।
केमा लेखेको हुन्छ सेन्से?
त्यो कहाँ लेखेको हुन्छ? तपाईँहरूको कन्ट्र्याक्ट पेपरहरू छैन?
ए, छ, छ।
छ सेन्से।
कन्ट्र्याक्ट पेपरहरू एकचोटि पल्टाएर हेर्नु, हाउजिङ भन्ने हुनुपर्छ है। अब कतिकोमा चाहिँ हुन्छ, कतिकोमा नहुनु पनि सक्छ।
भर्खरै म हेरिहाल्छु।
त्यो हुनुपर्छ।
कता छ, कता छैन त।
म हेरिहाल्छु।
होम साइटहरू छैन, साइटहरू?
म चाहिँ होम साइटमा हेर्छु।
ए।
ए।
होजिन सोजिन लेखेकै छैन त मेरोमा त।
होइन, ठिक छ, अब म गएँ। केही छैन। ए, अब हाम्रो चाहिँ अब यहाँनिर स्यालेरी सिटमा पनि छ है, स्यालेरी सिटमै पनि छ है। यहाँ अगाडिपट्टि नाम यतापट्टिको भयो, पछाडिको कोबे फुकुसी है, त्योभन्दा अगाडिपट्टि के हो त मेन यसको भने स्याकाई फुकुसी हाउजिन हो यो चाहिँ। स्याकाई फुकुसी हाउजिन। ए, मैले खै।
ए।
यसरी अगाडि पनि दिएको छ है, स्याकाई फुकुसी हाउजिन भनेर।
मेरो चाहिँ के लेखेको छ भने
स्यालेरी बढ्छ भन्थ्यो, बढेको छैन।
स्यालेरी के, स्यालेरी आयो सेन्से?
आयो नि, मैले पार्टी गर्ने नि त अब।
सेन्से, बधाई छ।
ありがとうございます。एकैछिन है, स्यालेरी बढ्यो क्या हो?
हाम्रो त आज 株式会社 आजु लाइफ केयर भन्ने छ।
ए।
होजिन।
बढ्यो रहेछ नि त, अलिकति बढेछ नि त। किहोन क्युरियो बढेछ अलिकति।
1%। बधाई छ सेन्से।
त्यो सबैकोमा बढ्छ जापानभरिमै अहिले? ए, त्यो तोकेको छ त सबैलाई?
खै, मेरो त बढेकै छैन।
किहोन क्युरियो चेक गर्नु न अनि यो महिनाबाट बढ्छ त, आएन क्या यो महिनाको स्यालेरी?
यो महिना अस्ति आइसक्यो, 25 तारिखमा आउँछ हाम्रो।
हो र, बढ्नु पर्ने त।
मेरो पहिला जस्तै ओनाजी नै छ।
हो, 残念ですね。
म त थाहा पाएकै छुइनँ, अहिले हेरेकै छैन, आउन त आयो मेरो पनि।
हेर्नु, हेर्नु।
सेन्सेको क्युरो लास्टमै पाउने हो।
होइन, हाम्रो त 20 तारिख कि 25 तारिखमै आउँछ।
25 तारिखमा।
सबैको नजिकै छ नि।
हुन्छ, हाम्रो नि 25 तारिखमा आउँछ आउन चाहिँ।
27मा आउँछ।
ओके, अब हामीले लेसन 6 को पनि हेऱ्यो, 7 को पनि हेऱ्यो, 8 को हेऱ्यो। अब 6 बाट हामी सर जाउँ है।
सेन्से।
6 को एकदमै इम्पोर्टेन्ट टपिकमै पर्छ, किनभने धेरै कुराहरू यसबाट इक्जाममा रिलेटेड भएर आइरहेको हुन्छ। はい。第6章。人間の尊厳と自立。人間の尊厳と自立。यो एकदमै एकदमै इम्पोर्टेन्ट। 尊厳 भनेको के हो रहेछ त?
大切な、大切なこと。
大切なこと。अब उसलाई रेस्पेक्ट गर्नुपर्छ हामीले, मामोरु गर्नुपर्छ है। はい。で、自立、自立 भनेको?
自立 भनेको फ्री।
त्यो कस्तो, आफै गर्न सक्ने।
आफै गर्न सक्ने हुनु। तर अब 自立 भन्ने बित्तिकै सबै कुरा हितोरीले गर्ने भन्ने मिनिङ चाहिँ हुँदैन, होइन? अब हामीले नर्मली 自立को मात्रै मिनिङ हेऱ्यो भने चाहिँ इन्डिपेन्डेन्ट आउँछ, अरूसँग भर नपर्ने भन्ने टाइपको मिनिङ आउँछ। तर अब 介護को गेममा यो जुन एक्चुअलमा चाहिँ यसले मिनिङ कस्तो बोकेको छ भन्दाखेरि चाहिँ नसकेको कुराहरूमा हामीले हेल्प गर्ने, होइन? उसले नसक्ने कुराहरूमा चाहिँ हामीले हेल्प गर्ने, तर सक्ने कुराहरू ऊ आफैले गर्नको लागि सक्ने खालको सपोर्टहरू गर्नु चाहिँ 自立 हुन आउँछ है। सो 自立को पनि थुप्रै टाइप्सहरू हुन्छ। 自立को मतलब यो होइन कि सबै ऊ एक्लै आफैले गर्न सक्ने हुनु भन्ने चाहिँ मिनिङ होइन है। ओके, र अब यसमा 日本の法律हरू पनि बिस्तारै थोरै थोरै हामी पढ्छौँ। はい、では、二人で読んでみてください。
はい。さくらさんは介護福祉士になるために勉強中だっけ？福祉ってどういう意味か知ってる？福祉、福という字にも、祉という字にも、幸せという意味があるから、介護福祉士は人の幸せをすることがという意味だと思うけど。सबै पढ्ने हो सेन्से?
二人で会話してください。二人の会話じゃないです。
さくらさんは介護福祉士になるために勉強中だけど、福祉ってどういう意味か知ってる？
うん、福祉、福という字にも、祉という字にも、幸せという意味があるから、介護福祉士は人の幸せにする仕事を人という意味だと思うけど。
では、幸せとは何でしょうか？
人が幸せになるためには、人が大切にされる社会でなければなりません。
ए, कता पढिरहनु भयो तपाईँले? मैले त कतै केही देखेको छैन त्यो बाहेक।
कहाँ पढिरहनु भएको छ तपाईँले? कहाँ पढिरहनु भएको छ? यो 二人の会話終わりました？
はい、先生。
終わりました。
はい。さくらさんは介護福祉士になるために勉強中だけど、福祉ってどういう意味か知ってる？福祉。皆さん、福祉って何ですか？
福祉、リビジョン。
福祉、リビジョン。
福祉。
福祉。
福祉。हामीले यहाँनिर पढिरहेको भनेको के हो? 福祉, 福祉 भनेर पढिरहेको छ। 介護福祉士 हुन लागि पढिरहेको छ। हो, यहाँ 福祉 भन्ने वर्ड आइरहेको छ। 福祉 भनेको के हो? त्यही नबुझिकन हामी यहाँ 介護福祉士 पढ्दै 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 भएन नि त।
सामाजिक सुरक्षाकर्ता। सोसल वर्कर, के के भन्छ?
福祉 भन्ने त्यो यति वर्डको मिनिङ चाहिँ के हुन सक्छ त? 福祉, 福祉 हो यो यति वर्डको।
सुरक्षा だけ。
सुरक्षा। ओ, 福祉को 福, はい。福という字にも、祉という字にも、幸せという意味がある。त्यो 福祉 भनेको के हो त? दुइटैको मिनिङ चाहिँ 幸せ, खुसी, ह्याप्पिनेस भन्ने मिनिङ हो।
ए।
है।
यहीँ लेखिरह।
यहीँ लेखिरहेको छ त। अनि तपाईँहरूले कहाँ, मैले अहिले पढ्नु भनेको, अनि कहाँ नपढ्नु भएको नि? अब यो भएपछि 人を幸せにする仕事を知る人。介護 भनेको के हो त? 介護मा हामीले केयर गर्नु पर्दैन? सेवा गर्नुपर्छ है। हो, अब हामीले 介護 गरेर, सेवा गरेर, हेरविचार गरेर मान्छेहरूलाई हामीले के गर्नु पर्छ त? 幸せに गर्नु पर्यो नि त, 幸せ बनाउनु पर्यो नि त है। सो 介護को थ्रुबाट चाहिँ 幸せ बनाउने, मान्छेलाई 幸せ बनाउने हो, 仕事 गर्ने मान्छे 介護福祉士 हो है।
खुसी बनाउनु।
अब जो पनि अब 介護福祉士 भनेर भन्न पाउँछ त आफूले आफूलाई भन्ने चाहिँ त्यो चाहिँ होइन। फेरि 介護 काम गर्ने बित्तिकै ऊ 介護福祉士 हुन्छ भन्ने चाहिँ हुँदैन है। अब हामीले त्यसको
हामी चाहिँ होइन सेन्से, होइन?
हजुर, अब हामीले अब इक्जाम पास गर्नु पर्यो, त्यहाँनिर 国家試験 हुन्छ, 介護福祉士国家試験 हुन्छ, त्यो पास गर्नु पर्यो। अनि त्यो पास गरेपछि यो 都道府県मा 登録 गर्नु पर्यो, 登録 भनेको रेकर्ड गर्नु पर्यो, होइन? अनि त्यसपछि मात्रै चाहिँ हामीले 介護福祉士 भनेर आफूले आफूलाई भन्न पाउनुहुन्छ है।
介護福祉士, अनि 介護士 मात्रै भनेको रहेछ सेन्से।
はい。福祉 है, यो क्लियर भएन, होइन? यो क्लियर भएन, होइन?
はい、先生。
はい。
では、こちら読んでもらえますか、マヌさん。
はい。では、幸せとは何でしょうか。人が幸せになるためには、人が大切にされる社会なければなりません。
社会でなければ。
社会でなければなりません。一人一人の人間が人として尊重されること、人の生き方を尊重することを尊厳と言います。そして、人間の尊厳は、他の人が壊したり奪ったりすることができない最も大切なものです。最も大切なものです。
うん、そうですね。では、幸せとは何でしょうか。人が幸せになるためには、人が大切にされる社会でなければなりません。अब नर्मल्ली हामीले स्याबासी, ह्याप्पिनेस, यो खुसीको कुरा गरिरहेको छौँ। खुसी हुनको लागि उसलाई 大切 गर्ने खालको एउटा समाज पनि एकदमै आवश्यक पर्छ नि त है। एक्लै खुसी हुनलाई गाह्रो छ है। 一人一人の人間が人として, प्रत्येक मान्छेलाई चाहिँ मान्छेकै रूपमा चाहिँ उसलाई आदर गर्नु पर्यो, होइन? 尊重 गरेको हुनु पर्यो, 大切にされ गरेको हुनु पर्यो। सो 人の生き方を尊重することを, उसको बाँच्ने तरिका अथवा उसको लाइफ स्टाइललाई, उसको एभ्री कुराहरूलाई हामीले 尊重 गर्ने कुरा भनेकै के हो त? त्यसलाई 尊厳 भनेर भनिन्छ। 尊厳、尊重すること。人の生き方を尊重することを尊厳と言います。अब प्रत्येक मान्छेको 生き方 के छ त? 別々 छ, होइन? छुट्टा छुट्टै छ, फरक फरक छ है। अब कुनै मान्छेलाई चाहिँ 認知症 छ भन्दैमा उसलाई 認知症को जस्तै, ए, यो चाहिँ 認知症 यहाँ भनेर त्यो खालको बिहेभ गर्नु भनेको त्यो 尊厳 भयो? भएन। 尊厳 भएन, होइन? 尊厳 भएन।
बिहान बिहान फोन आउने होइन, कामै नगरिकन रातभरि बसिरहेको थियो कि के हो सेन्से?
尊厳 भएन, होइन? फेरि यतापट्टि फेसबुकमा पनि।
पागलै रहेछ त्यो मान्छे, दिमाग खराब।
そして人間の尊厳は他の人が壊したり奪ったりすることができない最も大切なものです。अब यहाँनिर 人間の尊厳、他の人が壊したり、अरू मान्छेले त्यसलाई डिस्ट्रोय गर्नलाई, बिगार्नलाई अथवा 奪ったり、奪う भनेको के हो अरे?
चोर्नु, ए?
लुट्नु, होइन? उसको
लुट्नु, चोर्नु।
उसबाट हनन गर्नु, खोस्नु, होइन?
हनन गर्नु।
त्यो टाइपको। अब अहिले यहाँनिर 人間の尊厳 भइरहेको छैन, यसरी डुङ डुङ खनाइरहेको छ, होइन? भएको नभएको कुरा गरिरहेको छ, यो 尊厳 भएन यो, है। ओके। で、次行きます。人間、はい、これ読んでください、皆さん。
人間の
人間の尊厳を守るために日本の
日本の法律。
日本では日本
日本国憲法という国の
国憲法という国の法律で人の尊厳を守ることを決めています。
守ることを決めています。
うん。そうですね。はい。अब 日本では日本国憲法、国憲法、憲法भनेको के हो त? संविधान भयो है, संविधान भयो, कन्स्टिट्युसन। 日本国憲法、जापानको संविधान という国の法律。संविधान भनेको हाम्रो मेन कन्ट्रीको कानुन हो नि त, होइन? संविधान, 国の法律で人の尊厳を守ることを決めています。यो 人の尊厳भन्ने चाहिँ 守るगर्नुपर्छ भनेर अलरेडी संविधानमै पनि लेखेको छ। はい。では、第1条。त्यसको पनि अब यो धारा 11条, 第1条मा चाहिँ के लेखेको छ त भन्दाखेरि 基本的人権の共有 भनेर चाहिँ यहाँनिर लेखेको छ। के कुरा छ त्यसमा भन्दाखेरि, त्योभन्दा अगाडिपट्टि, यतापट्टि। सो, 憲法は国の基盤を規定した一番大切な法律です。संविधान सबैभन्दा इम्पोर्टेन्ट छ नि है। हाम्रो नेपालमा पनि संविधान, संविधान, संविधान किन धेरै इम्पोर्टेन्ट दिन्छ भन्दाखेरि मेन कुनीको एभ्री कुराहरू त्यहाँनिर राखेको हुन्छ। सो त्यो 守る गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो सरकार नेताहरूले गरिरहेको छैन उनीहरूले नै। はい。で、こちら読んでもらえますか、国民。
国民はすべての基本的人権の共有を、
妨げられない。
妨げられない。この憲法が国民に保障する基本的人権は、侵すことのできない永久の権利。मेरो त आँखा पनि 権利として現在および将来の国民に与えられる。
はい。
मेरो आँखा कमजोर हो कि के हो, देख्दै देख्दैन।
国民 भनेको के हो त? देशको जनता भनौँ न, जनताहरूसँग चाहिँ すべての基本的人権。基本的人権、人権भनेको के हो त भन्दाखेरि चाहिँ अब ह्युमन राइट्स भनौँ न, ह्युमन राइट्स। यो चाहिँ अब मानव अधिकार क्या, होइन? ह्युमन राइट्स, जस्तो कि यता राइटपट्टि पनि भनेको छ, 人権は人がみんな生まれてからずっと持っているもので、誰にも取られることのないものです。कसैले पनि त्यसलाई चाहिँ हनन गर्न पाउँदैन। एउटा उसको अधिकार, जन्मसिद्ध अधिकार है, 人権。で、自分の意思や考えで何でも決めることができるということだね。अब कुनै पनि कुराहरू डिसाइड गर्ने यताउति भनेको त्यो आफ्नो इच्छाले गर्न पाउँछ नि त, आफ्नो इच्छाले सोचेर, इच्छाले, आफ्नो विचारले कुनै कुनै कुरा चाहिँ डिसाइड गर्न पाउनुपर्छ, सक्छ भन्ने कुरा नै के हो त? 人権को एउटा पार्ट भयो। で, अब यसलाई अझै यो 共有 भन्ने वर्ड आएको छ, त्यो भनेको के हो त? त्यो चाहिँ उसँग भएको अधिकारको कुरा हो है। ऊ चाहिँ जन्मेपछि उसले अलरेडी बोकेको कुरा हो, उसँग छ है। सो उसको त्यो जुन 人権 भएको जिनकेनलाई चाहिँ सामातागेरारेनाइ भनेको चाहिँ के हो त भनेको कसैले पनि यसलाई चाहिँ ज्यामा गर्न पाउँदैन भन्ने मिनिङ भयो है। सो जापानमा तपाईँहरूले याद गर्नुभएको होला, सानो केही प्रोग्राम हुन लाग्यो अथवा के हुन लाग्यो भने वरिपरिको चिकीमा चाहिँ इन्फर्मेसन बाँड्छ, तपाईँहरूको त्यो जुन मेलहरू आउने बक्समा पनि आएको हुन्छ। अब चाहिँ यहाँ यस्तो यस्तो गर्न लागेको, तपाईँहरूलाई थोरै भए पनि डिस्टर्ब हुनसक्छ है भनेर यसरी इन्फर्मेसन प्रोभाइड गर्छ। सायद तपाईँहरूले याद गर्नुभएको छ कि छैन है?
याद गरेको छु सेन्से।
है, आएको हुन्छ है। सो अब के हो त, अब आफूलाई शान्त भएर बस्न पाउनुपर्छ भन्ने अधिकार छ नि त।
हजुर।
सो अरूले हामीलाई त्यो डिस्टर्ब गर्नु पाएन, तर अब के त गर्ने नै इन्फर्मेसन त गर्नु पर्यो। सो कति मजाले मानेको छ कि यिनीहरूले होरिचेलाई है, सानो सानो कुरामा पनि के। अब हाम्रो भयो भने त बिहान 5 बजीसम्म पनि पुरै डिस्को गरेर वाइल्ड वाइल्डै वाइल्डै गर्छ नि त। सो
सेन्से, यहाँ त पेन्टिङ गर्नलाई पनि अरूलाई डिस्टर्ब होला भनेर पहिल्यै लेटर लेखेर दिने। हाम्रो त पेन्टिङ गरेर त्यहाँ घर बनाउँदा पनि डाङ डाङ र डुङ डुङ टक्रा गुटुक गरेर बिहानदेखि बेलुकासम्म डिस्टर्ब हुँदा नि केही गर्दैन।
はい、そういう。では、अब त्यसलाई अलिकति अझै बुझ्न सजिलो 優しくするとです。はい、皆さん、こちらも読んでみましょう。どうぞ。
国民はみんなの生まれた時から
国民はみんな生まれた時から基本的人権を
基本的人権を持っていて、誰にも邪魔されることはない。
誰にも国民基本的人権を誰
国民の基本的には誰も奪ったり
壊したりできないように憲法
壊したりしたりできないように憲法
今もこれからずっと国民えられるもの
られていて、今もこれからもずっと国民の考えられるものである。
राम्ररी बुझ्नुभयो होइन?
सेन्से, म चाहिँ अब जान्छु।
ओके, ओके। हुन्छ, हुन्छ। ल, ありがとうございました。
ありがとうございました、先生。
ओके। अघिकै सेम कुरा आयो, 基本的人権を守っていて、誰にも邪魔されることはない。कसैले ज्यामा गर्न पाउँदैन, हुँदैन, मिल्दैन भन्ने कुराहरू चाहिँ यो केम्पोमा राखेको छ। はい。で、次いきます。第13。अघिको 第11 मा भयो यो 人間の尊厳 होइन, यो जुन कुराहरू यसमा राखेको छ, यो 基本的人権को कुरा यसमा राखेको छ 第11 मा। 第13 मा छ अब अर्को 第11 एकदमै इम्पोर्टेन्ट छ यो 第13 र अर्को 25 छ, यो एकदमै इम्पोर्टेन्ट छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि 個人の尊重。個人भन्ने बित्तिकै के हो त? प्रत्येक मान्छे चाहिँ छुट्टा छुट्टै छ होइन, फरक फरक छ नि त सबैजना, 個人, 個人, इन्डिभिजुअली। の尊重と生命, उसलाई 尊重 पनि गर्नु पर्यो, 生命 उसको इनोची, अनि 自由 उसको फ्रिडम, 幸福追求, 幸福追求の権利の尊重。幸福追求 भनेको चाहिँ के हो त? उसको ह्याप्पिनेसहरूसँग रिलेटेड हुन आउँछ। では、これも読んでもらえますか、山田さん。
はい、先生。すべて国民は個人として尊重される。生命、自由及び幸福追求に対する国民の権利については、公共の福祉に反しない飾り、立法その他の国政の上で最大の尊重を必要する。
そうですよ。はい。अब はい。すべての国民は、हेर्नु फेरि त्यहाँ, すべての国民は個人として尊重される。
अब सबैलाई चाहिँ कोजिनको रूपमा, हैन, सोन्चो गरेको हुनु पर्यो। सेइमेई, उसको लाइफ सेइमेई भयो। त्यसै गरी जियु, जियु ओयोबी कोफुकु चुइक्यु। कोफुकु भनेको के हो त? ह्याप्पिनेस हो नि त। कोफुकु भनेको खुसी। चुइक्यु भनेको त्यसको लागि पुरा गर्नको लागि अब लाग्नु भन्ने मिनिङ हुन आउँछ है। सो, 国民の権利については, त्यो पुरा गर्ने अब उसको सेइमेई, बाँच्न पाउने अधिकार भयो, हैन? बाँच्न पाउने अधिकार भन्दा पनि सेइमेई भनेको उसको इनोची भयो। त्यसै गरी जियु ओयोबी त्यो फ्रिडम भयो। अनि खुसीसँग रिलेटेड 国民の権利については公共の福祉に反しない限り。
अघि भर्खर限り。限り。
限り。 अघि भर्खर भने नि, मलाई जियु चाहियो अथवा मलाई खुसी चाहियो भन्दैमा, त्यो अधिकार छ भन्दैमा हामीले त्यो खुसी पुरा गर्नको लागि केही गर्दाखेरि अरूलाई जब if hamper पर्छ भने, पब्लिकलाई भनौँ, अरूलाई भनौँ, 公共の福祉, हैन, अरूको पनि त फुकुसी हामीले हेर्नु पर्यो हो। त्यसलाई चाहिँ 反しない限り, अरूलाई चाहिँ फरक पर्दैन अथवा अरूलाई चाहिँ गाह्रो बनाउँदैन भने चाहिँ के त, 立法その他の国政の上で最大の尊重を必要とする。 आफ्नो लागि अरूलाई ह्याम्पर पर्नु भएन।
うん。
अब 優しくすると、はい、こちら。こちらも読みましょう。
はい。第二、यताको साइडमा नि先生。公共の福祉っていうのはみんなの幸せという意味で、意味ね。
そうですね。公共भनेको पब्लिक भयो, होइन? みんなの幸せ。で、次、優しくすると。
優しくすると、国民はみんな一人の人権として大切にされる。命を守り、自由、幸福になるという権利は、公共の福祉が守られば、法律や政治の場面でも一番大切にされなければならない。
そうですね。うん。命を守り、自由、幸福になるという権利ですね。यसमा चाहिँ 幸福, 幸福, ह्याप्पिनेसको कुरा गरेको छ है। अब अरूहरूलाई चाहिँ इफेक्ट पर्नु भएन। 公共の福祉が守られれば、法律や政治の場面でも一番大切にされなければならない。で、ライトサイドमा के भनेको छ त? 人権は保障されているけれど、みんなの幸せを壊すような使い方はダメでしょと言ってるんだよ。त्यति मात्र भनेको छ, होइन? सबैलाई खुसी हुने अधिकार छ, ऊ फ्री हुने अधिकार छ, जियु हुने अधिकार छ, उसको इनोची मामोरु हुनुपर्ने भन्ने पनि अधिकार छ, तर आफ्नो खुसीको लागि अरू सबैको खुसीमा चाहिँ ह्याम्पर हुनु भएन, यति मात्रै भनेको छ है। で、次行きましょう。के हो त यो जुन 13 नम्बरले के भनेको छ? खुसी हुनु पाउनु।
13 ले खुसी हुनु पाउने।
मेन भनेको खुसी, 個人として尊重されることएउटा, अनि यसमा खुसी हुनु पर्यो भन्ने एउटा कुरा भयो है, जियु खुसी। अब यतापट्टि गयो 第25条、生存権。はい、これも読みましょう。
生存権。ここで、社会福祉が初めて法律の言葉として使われました。国は、生存権、福祉を利用する権利を保障しなければならないことを決めました。
うん。そうですね。 社会福祉が初めて法律の言葉として使われました。で、国は生存権、福祉を利用する権利を保障しなければならないことを決めました。社会福祉भनेको के हो त? 社会को खुसी भन्ने वर्ड चाहिँ पहिला अब यो जुन 第25条बाट चाहिँ आएको रहेछ है। अनि 国は生存権, 生存権 भनेको के हो त भन्दाखेरि चाहिँ बाँच्न पाउने अधिकार हो, सिम्पली भन्दाखेरि। बाँच्न पाउने अधिकार चाहिँ अब 国ले, कन्ट्रीले चाहिँ यसको सुरक्षा नगरी हुँदैन है भनेको कुरा चाहिँ यसमा 生存権मा चाहिँ के छ त? बाँच्न पाउने अधिकार। で、はい、こちら読んでもらえますか。
はい、先生。第1項。すべての国民は健康で文化的な最低限度の生活を営む権利を有する。第1項。
優しくすると。
営む権利を有する。優しくすると、すべての国民はとても良い生活はできなけれども、健康で辛いことが我慢しなくてもいいような生活する権利がある。
そうそうそう。अब कुनैले बाँच्न पाउने अधिकार त भनेको छ, तर कसरी भन्दाखेरि चाहिँ गाँस बास कपास, यो जुन आधारभूत हुन्छ नि, लाइफ जिउनको लागि चाहिँ आधारभूत चाहिने कुराहरू, जस्तो ऊ हेल्दी भएर मजाले उसले नर्मल 生活 चाहिँ गर्न पाउनु पर्यो भन्ने खोजेको क्या। अब त्यो भन्दा कुनैले सबै दिने एकदमै पुरै रैला नै गर्न सक्ने खालको त्यस्तो खालको चाहिँ प्रोभाइड गर्दैन, होइन? तर के हो त, यहाँनिर वर्ड आएको छ 最低限度, न्यूनतम त्यो हुन्छ नि आधारभूत कुराहरू चाहिँ उसले पाउनुपर्छ है भन्ने कुराहरू चाहिँ यसमा भनेको छ। すべての国民はとても良い生活ではなけれども、そう、ないけれども、健康で हेल्दी भएर 辛いことは我慢しなくてもいいような、辛いこと、एकदमै अब गाह्रो कुराहरूलाई चाहिँ एकदमै त्यो जुन 我慢गर्नै पर्ने खालको त्यस्तो चाहिँ नभएर नर्मल 生活 चाहिँ उसले गर्न पाउने अधिकार छ र 国ले यसलाई चाहिँ 保障 गरेको छ। で、第2項です。はい、これもお願いします。
第2項。国はすべての生活場面について、社会福祉、社会保障及び公衆衛生の向上及び増進に努めなければならない。優しくすると、国は生活のすべての場面で社会福祉、社会保障、公衆衛生がさらに良くならないような、しなければならない。ようにしなければならない。
うんうんうんうん。そうですね。そうですね。はい。अब यो जुन すべての生活場面について भन्न खोजेको के हो त? थुप्रै अब सबै सबै एरियाहरूमा, सबै सबै पार्टहरूमा, 生活मा रिलेटेड हुने सबै पार्टहरूमा चाहिँ 社会福祉, 社会को खुसी, अनि 社会保障, त्यसलाई सुरक्षा पनि गर्नु पर्यो, 保障 गर्नु पर्यो। अनि 公衆衛生, 公衆衛生 भनेको चाहिँ के हो त भन्दाखेरि अब यो के भन्छ यसलाई, 公衆 भन्ने बित्तिकै यो पब्लिकसँगको कुरा आउँछ, होइन? 衛生 भनेको यो हाइजिन भन्नेसँग कुरा आउँछ है, एकैछिन है। 公衆衛生। 公衆衛生 भनेको चाहिँ के हो भन्दाखेरि यो जुन 個人の健康ではなく、地域や国などみんなの健康を守ることचाहिँ目的गरेको चाहिँ के हो त? 公衆衛生。
आफ्नो मात्रै नभएर अरू।
そうそう。कुनै एकजनाको नभएर चाहिँ अब त्यो जुन 地域कै अथवा 国कै सबैको みんなの健康を守ることहै। अब कोरोना आउँदाखेरि पनि के गर्यो त? 感染症को योबोको लागि सङ्क्रमण नफैलोस् भनेर चाहिँ भ्याक्सिनहरू बाँड्यो नि त। त्यो भनेको एकजनाको लागि होइन नि त, त्यो त पुरै कन्ट्रीकै लागि भयो नि त, होइन? सबैको लागि भयो नि त। हो, यस्तो यस्तो कुराहरू भनेको चाहिँ के हो त? 公衆衛生の向上及び増進に努めなければならない。यस्तो यस्तो कुराहरू पनि गर्नुपर्छ। त्यो भनेको के हो त? सबैको 生活部面 एउटामा मात्रै नभएर धेरै कुराहरू चाहिँ समेटेको हुन्छ होइन? で, अब यतापट्टि साइडमा पनि छ थुप्रै होइन त, 場面हरू देखाएको छ, खाने ठाउँ, पढ्ने ठाउँ होइन, अनेक देखाएको छ। अब यतापट्टि पनि छ है, 公衆衛生は地域の人たちの健康ということだよ。はい。で、次いきます。अब यसमा है, यसमा चाहिँ यो 第25条मा चाहिँ 生存権भन्ने बित्तिकै मान्छेको चाहिँ उसको बाँच्न पाउने अधिकार हो। अनि अर्को एउटा वर्ड के छ त यहाँनिर? 最低限度の生活を営む権利を有する。健康で文化的なहै, यो健康で文化的な。健康पनि हुनु पर्यो नि त, हेल्दी पनि हुनु पर्यो नि त। では次いきます。利用者の尊厳を守る。はい、こちら。
はい。介護の仕事をする人は、利用者の尊厳を守らなければなりません。そのためには、自立を支援することを一番に考えなければなりません。तल पनि पढ्ने हो सेन्से? 自立は、心身の障害などで自分で生活することが難しくなっている人々が、自分の力を生活するだけでなく、自分のことを自分の意志で決め、意思で決めて、自己決定できるだけ社会で役に立つ仕事を活動をすることです。 यहाँसम्म मात्रै हो सेन्से?
そうですね。अब 自己決定भन्ने वर्ड आएको छ। 自立。
自己
自立。
आफै।
自立अनि 自己決定 भनेको यिनीहरू एकदमै इक्जाममा आउन सक्ने प्रोबेबिलिटी हाई भएको वर्डहरू हो क्या यिनीहरू। अब 介護मा पनि उनीहरू चाहिँ हामीले कुनै 認知症को रूपमा होइन, 障害者को रूपमा त्यो छन त छ, तर उनीहरूलाई त्यो भनेर हामीले ट्रिट गर्ने होइन कि एउटा मान्छेको रूपमा उसलाई ट्रिट गर्नु पऱ्यो क्या है। सो 利用者の尊厳を守らなければなりません。尊厳भनेको त हामीले अलरेडी पढिसक्यो। そのためにअब त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि 自立支援、自立を支援することहै, एकदमै इम्पोर्टेन्ट छ 自立। अब अघि नै पनि भनेपछि 自立भन्ने बित्तिकै 心身の障害などで, हजुर, 心身の障害などで自分で生活することが難しくなっている人々が、自分の力で生活するだけではなく、自分のことは自分の意思で決めて自己決定できるだけ社会で役に立つ仕事や活動をすることです。はい。
活動することです。
अब हाम्रो 利用者さんहरू त्यहाँनिर केही न केही कारणले गरेर उसले 日常生活 गर्न नसकेको हो नि त। पहिला त उसले नर्मली गरिरहेकै मान्छे हो, होइन? केही न केही कारणले गरेर पो त्यहाँ आएको छ त। उसको पहिलाको कुराहरूलाई पनि हामीले एक्सेप्ट गर्नु पर्यो, बुझ्नु पर्यो। कसरी चाहिँ हुन्छ उसलाई राम्रो 生活, より良い生活, より良い人生送る गर्नको लागि हामीले 支援 गर्ने त भन्ने नै मेन टपिक हो नि त हाम्रो।
はい。
はい、अब 自立र अनि 自己決定एकदमै इम्पोर्टेन्ट छ। जिको केत्तेई भनेको चाहिँ ऊ आफैले, ऊ आफ्नो इच्छाले, आफ्नो विचारले डिसाइड गर्न पाउनु पर्यो। अब यो कुराहरू
पहिला नै पढेको।
पहिला पनि पढेको हो। はい、自己決定。त्यही भएर हामी यसमा धेरै डिटेलमा जाँदैनौँ, सरर अगाडि बढ्छौँ। はい、どうぞ。
はい。自己決定は利用者が自分の意思でこれからすることを決めることです。利用者が自分の意思と責任で自分に必要な生活支援のサービスを選んで利用して生活することを生活自立と言います。
うん、そうですね。自己決定。自分の意思で、決めることですね。では、次いきます。自立支援。
自立支援。自立支援では、利用者の一人一人の性格や生活を尊重して、利用者が自分に合った生活ができるように支援します。寝たきりや認知症になっても、生活を自分の意思で管理できないように支援します。できるように支援します。寝たきりで全部介護が必要だから自立してないということではありません。介護者が利用者にあなたは誰かの役に立っている、言ってくれるだけで嬉しいと伝えることで、利用者は自分の必要だと思われていると感じることができます。利用者が意欲も持って自立した生活をしようという気持ちになれるような支援する必要があります。
うん。そうですね。
自立。
自立支援。एकदमै एकदमै आफूले काम गरिरहेको ठाउँमा 自立支援 गरिरहेको छ कि छैन भन्ने कुराहरू एनालाइसिस गर्दै पढ्नुपर्ने हुन्छ। अब गेम्बामा एकदमै बिजी भएर 自立支援हरू नभएको पनि हुनसक्छ है। 自立支援 भनेको चाहिँ के हो त उसले?
कति हुँदैन सेन्से।
त्यही त, हुँदैन। तर अब हामीले इक्जामको लागि चाहिँ अलिकति त्यो टपिकबाट, त्यो पोइन्ट अफ भ्यूबाट हामीले हेर्नुपर्ने हुन्छ है।
हुने। सेन्से, त्यही पनि सेम्पाईहरूले त कति कराउँछ हौ त्यो बिचरा बुढाबुढीहरूलाई।
कराउँछ नि, कराउँछ नि।
जापानिजहरू कस्तो खालको, तिनीहरूलाई त माया हुँदैन जस्तै गरी कराइरहेको हुन्छ कसै कसैले, कसै कसै त केही पनि भन्दैन, कसैले हाम्रो चाहिँ निन्ची सेउ मात्रै छ, त्यही नि कराएर मार्छ बिचरा बुढाबुढीहरू।
है।
तिनीहरूलाई त कति कराएको, हामीले त अब कराउन मिल्दैन। त्यस्तो इसोगासी हुने बेला क्या सेन्से, अनि कराउँछ, चुप लागि यहाँ बस भने होइन, कति भन्नु भन्छ।
नेपालीमै भन्छ?
बिचराहरू। होइन, जापानिजहरूले क्या, नेपालीहरूले त भन्दैन, जापानिजहरूले भन्ने।
हुन्छ नि। नेपालीहरू प्रायः अब ओभरअल यासासी नै हुन्छ नेपालीहरू। अब कुनै कुनै त्यस्तो त्यस्तो बिचमा त निक्लिहाल्छ नै। ओके। 自立支援。अब यसमा पनि त्यही नै हो है। मेन भनेकै उनीहरूले गर्न नसक्ने पार्टहरूमा हामीले कसरी चाहिँ उनीहरू आफैले गर्न सक्ने हुन्छ भनेर सपोर्ट गर्ने भयो। सबै एक्लैले गर्ने भन्ने चाहिँ होइन कि नसक्ने काम हामीले हेल्प गर्ने, अनि उनीहरूले सक्ने कुरा उनीहरू आफैलाई गर्नको लागि हामीले सजिलो अथवा त्यस्तो खालको चाहिँ सपोर्ट गर्नु पर्यो। そう、寝たきりで全部介護が必要だから。寝たきりमा पनि寝たきりभयो भन्दैमा उसलाई सबै 介護 आवश्यक पर्छ, आवश्यक छ भन्दैमा 自立していないということではありません。अब त्यसमा पनि 自立支援 चाहिँ हुनसक्छ केही न केही है। सो त्यो कुराहरू हामीले खाङ्गाएर गर्नुपर्ने हुन्छ। जस्तो कि अब 介護者が利用者にあなたは誰かの役に立っている、いてくれるだけで嬉しいと伝えることで、अब कति 利用者हरूलाई चाहिँ हामीले बोलेको बोलीबाट पनि उनीहरूको ह्योजोहरू चेन्ज हुन्छ कि है। अब एकजना 利用者 सान छ हाम्रोमा, उसलाई हामीले कसरी ट्रिट गरेको छ त्यो अनुसार उसको हेउजोहरू चेन्ज भइरहेको हुन्छ। यासासीको गरेको छ भने ऊ हाँसिरहेको छ, उसले बोल्ने बोलीहरू पनि राम्रो बोलिरहेको हुन्छ। तर एकदमै इसोगासी गएर उसलाई वास्तै गरेन भने चाहिँ उसको मुड पनि चेन्ज भइरहेको हुन्छ, एकदमै रिसाइरहेको हुन्छ है। सो हामीले कसरी चाहिँ खाकावारी हुने भन्ने कुराले पनि एकदमै फरक पर्छ है। सो अब यहाँनिर एकदमै भनेको छ, इते खुरेरु दाखेदे उरेसी भन्ने यस्तो वर्डहरू युज गर्यो भने कति खुसी हुन्छ त उनीहरू है। मलाई त तपाईँसँग भेट्दाखेरि जहिले पनि खुसी लाग्छ भनेर उनीहरूले त बिर्सिन्छ नि त, आज भने भोलि नै बिर्सिया हुन्छ। त्यही भएर फेरि भोलि पनि भन्दाखेरि उसलाई त्यो खुसी हुन्छ क्या। एउटै कुरा हामीले डेली भने पनि खासै फरक पर्दैन, किन भन्दाखेरि उनीहरूको त नयाँ कुराहरू याद हुँदैन, होइन। सो हजुरहरूले पनि एकचोटि ट्राई गर्नु, यस भनी हेर्नु है, एकदमै एकदमै चेन्ज भएर आउँछ क्या। मलाई सुकी देश भन्नु, सुकी भन्ने वर्ड एकदमै राम्रो हुन्छ, इफेक्टिभ छ। अनि त्यसपछि तपाईँसँग भेट्दाखेरि त मलाई जहिले पनि खुसी लाग्छ, यो उरेसी देश भन्ने पनि एकदमै एकदमै इफेक्टिभ छ। म चाहिँ एकदमै युज गरिरहेको छु यिनीहरू नै, एकदमै चेन्ज हुन्छ उनीहरूको त्यो जुन बोलीहरू। अनि आरिगातो भन्ने वर्ड एकदमै युज गर्नु, यति हो, सुकी देश, उरेसी अनि आरिगातो यति युज गर्दाखेरि त एकदमै चेन्ज हुन्छ।
एउटा बिचरा एउटा बुढी चाहिँ एकदम उयो छ। अनि मेरो हात समाउँदै "किरै ने" भन्दै, "उरेसी भन्छ त आयो भने खुसी हुन्छु" भन्छ त्यो बुढी पनि। एउटा बुढी छ त्यस्तो।
त्यही त, त्यही त।
आफै हिँड्छ अनि त्यसको त्यो नाइटमा चाहिँ अनि नासुकहरू बजाउँछ अनि अरू चाहिँ नजाँदो रहेछ सेम्पाईहरू, अनि त्यति जाँदैन कि आफै गर्न सक्छ भनेर। अनि म चाहिँ कहिलेकाहीँ यसो पातो बा उयो भएछ, आफैले बजाउनु त बजाउँछ, कहिलेकाहीँ चाहिँ यत्तिकै फ्यालिराखेको हुन्छ अनि त्यो पातै लाउँदैन रहेछ। अनि म त्यही भएर जान्छु, त आयो खुसी लाग्यो भन्दै। तिनीहरूले विचार गरिराख्दो रहेछ क्या, को आउँछ को आउँदैन। कसै कसैले त गर्दो रहेछ। पुरै त निन्चिसो हुँदैन नि है सेन्से, त्यही भएर थाहा पाउँदो रहेछ तिनीहरूले।
यो इमोसन भन्ने कुरामा त एकदमै त्यो फिल उनीहरूले गर्छ नि त है। सो एकदमै एकदमै इम्पोर्टेन्ट छ है। अब यो जुन लेसन 6 को पनि तपाईँहरूले आफैले यो गर्नु है, जस्तो कि 次のこと。いつまでも変わらないで長く続くこと。
はい。いつまでに変わらないで長く続くこと。बिर्सेँ।
बिर्सेँ।
के पो भन्थ्यो?
こちら。
ला, いつまで。
どこだっけ。永久ですね。永久。
永久する。はい。
うん。
永久する。
いつまでも変わらないで長く続くこと。永久。これ以上は低くしたり悪くしたりできない程度。
中先生、कहाँको पढ्नु भएको छ? ए।
क्वेसन एन्सर 問題मा गइसक्यो हामी।
ए, これ以上低くしたり、悪くしたりできない程度。程度。できない程度。
अब योभन्दा तल चाहिँ जाँदैन, एकदमै त्यो जुन आधारभूत भनेर भन्यो नि, लोएस्ट क्या, मिनिमम, न्यूनतम भन्ने कुरा क्या।
最低、最低、
最低基本。
最低、最低基本低。
त्यही। सो अब यहाँनिर माथिबाट आएन भने
最低、最低限度、最低限度。
最低限度、最低限度ですね。最低限度。うん。最低भनेको लोएस्ट, न्यूनतम, एकदमै। 最低限度。うん。で、大切にすること。これから先のこと。
尊重すること。これから先のこと。先のこと。
भोलि पर्सि, अब आउने दिनहरू। 将来じゃないですか。
将来、将来です。
大切にすること。
将来。尊重すること。
うん。全部。
すべて。
すべて。はい。तलको पार्टहरू पनि 2 को, 3 को, यिनीहरू सबै तपाईँहरूले गर्नु है, गरेर पठाउनु होला।
हजुर।
ओके।
एकदमै इम्पोर्टेन्ट छ, प्रत्येक लेसनको गर्ने, प्रत्येक लेसनको गर्ने।
医師の資格。
अनि अब आफैले गर्ने, लेख्ने है।
ए, आफैले गरेर पठाइन्।
अनि त्यसपछि लेसन 7को पनि सरर हेरेर एकचोटि एकचोटि चाहिँ एटलिस्ट माथिबाट तलसम्म सरर हेर्ने। अनि त्यसपछि क्लास गर्दाखेरि चाहिँ अझै सजिलो हुन्छ क्या।
हुन्छ सेन्सेई।
ओके।